एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपत्तिको नाममा छुट दिन सकिँदैन। आज घटना भएको 53औं दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ। आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा थप न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिई किन लापरवाहीपूर्वक र गैरजिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ? हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरू नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ एन्फाले।